Hello everyone, I welcome you all to Akol family. So let's continue our session on class 10 ICSE ML Agarwal ko, that is chapter number 8 matrices hai. So we have already completed तपाईँको exercise 8.1. So 8.1 la we have already completed. So in this session we'll be talking about तपाईँको exercise 8.2 को solutions हरू। So this is the second part of this chapter, that is matrices. अनि part 1 मैले last time complete गरिदिइसकेको छु। अनि यसको मैले म्याट्रिसेसको जे तपाईँको अलिकति इन्ट्रोडक्टरी थिङ्सहरू छ, that is operation of matrices related केवटा terms कन्सेप्ट्सहरू छ, त्यसलाई मैले तपाईँको पार्ट 1 मा एक्सप्लेन गरिदिइसकेको छु। अनि this is a part 2। अब जसले पार्ट 1 हेर्नु भएको छैन, सो उहाँले पार्ट 1 हेर्नुहोस्, अनि जसले डाइरेक्टली पार्ट 2 हेर्नुहुँदैछ, सो I suggest कि एकोलको प्लेलिस्ट सेक्सनमा गएर तपाईँको युट्युबको प्लेलिस्ट सेक्सनमा गएर एकोलको तपाईँले पार्ट 1 हेर्नु सक्नुहुन्छ with regards to the matrices है। Now without further delay let's start our session on matrices exercise 8.2। र फर्स्ट क्वेसन के छ, given that M matrix M चाहिँ के छ तपाईँको, that is 2 0 1 2, अनि एन म्याट्रिक्स चाहिँ के को बराबर छ तपाईँको 2 0 -1 2। मैले के गर्नु पर्यो, m plus 2n खोज्नु पर्यो। सो मैले के खोज्नु पर्यो, m plus 2n खोज्नु पर्यो। सो m कति छ तपाईँको, that is 2 0 1 2 plus 2n कति छ तपाईँको, that is 2 0 -1 2, ठिकै छ। सो तपाईँको कति 2 0 1 2, अनि अब के गर्नु पर्यो, मैले 2n, यो 2 जो छ, यो 2 छ, यो 2 ले भित्रको यो म्याट्रिक्सको भित्रको डल्लै एलिमेन्ट्सलाई केले मल्टिप्लाई गर्नु पर्यो तपाईँको, यो 2 ले मल्टिप्लाई। सो 2 2s are के हुन्छ तपाईँको 4, 2 zeros are 0, 2 minus 1 are minus 2, so 2 2s are कति आयो तपाईँको 4, ठिकै छ। अब के गर्नु पर्यो, मैले एडिसनलाई के गर्नु पर्यो, यो जुन चाहिँ म्याट्रिक्स छ, यो म्याट्रिक्स र यो म्याट्रिक्सलाई मैले के गर्नु पर्यो, एड गर्नु पर्यो। अब एड कसरी गर्नु, that is यो एलिमेन्ट र यो एलिमेन्ट एड गर्नु पर्यो, यो एलिमेन्ट र यो एलिमेन्ट, यो एलिमेन्ट र यो एलिमेन्ट, यो एलिमेन्ट र यो एलिमेन्ट एकअर्कामा के गर्नु पर्यो, एड गर्नु पर्यो, ठिकै छ। अब यहाँबाट यहाँ कन्टिन्यू गरिदिन्छु, that is 2 plus 4 कति हुन्छ तपाईँको, it's your 6, अनि 0 plus 0 is your कति आयो तपाईँको 0, अनि 1 plus minus 2, 1 plus minus 2 के हुन्छ, सो मैले के भन्छु 1 plus minus 2, so plus into minus के हुन्छ, माइनस हुन्छ। सो 1 माइनस 2 कति हुन्छ, सिम्बल ठुलोको, that is minus 1, अनि 2 प्लस 4 कति हुन्छ तपाईँको 6। So what is the matrix, so m plus 2n is equals to कति आयो तपाईँको, that is 6 0 -1 6। So this is your answer है। अब मैले के गर्नु पर्यो, m plus 2n खोज्नु पर्थ्यो। सो m plus 2n कति आयो तपाईँको, that is 6 0 -1 6। So this is how we can add up the matrices है। अब अलिकति कम्प्लिकेटेड लाग्यो भने so numbers as we go move forward with the other questions तपाईँले बुझ्दा बुझ्दै जानुहुन्छ। नम्बर 2 हेरौँ अब। सो के भन्दैछ, if A is equals to 2 0 -3 and 1, अनि B is equals to 0 1 -2 3, मैले के खोज्नु पर्यो, 2a minus 3b। पहिला म के गर्नु पर्यो, 2a खोज्छु। सो 2a भनेपछि के हो, that is 2 into A, that is 2 0 -3 1। अब म के गर्छु, यो 2 ले यो 2 लाई मल्टिप्लाई गर्छु, के आउँछ, that is तपाईँको के आयो 4, अनि यो फेरि 2 ले 0 लाई मल्टिप्लाई गर्छु, के आयो तपाईँको 0, अनि 2 ले -3 लाई मल्टिप्लाई गर्दा के हुन्छ तपाईँको -6, अनि फेरि यो 2 ले 1 लाई मल्टिप्लाई गर्दा के हुन्छ तपाईँको 2। सो 2a भनेको चाहिँ कति आयो तपाईँको, that is 4 0 -6 अनि 2। So this is 2a। अब म के खोज्छु तपाईँको फेरि 3b खोज्छु। सो म के खोज्छु अब तपाईँको 3b, so 3b खोज्छु म। सो 3b कसरी, 3 भइहाल्यो, b के छ तपाईँको, that is 0 1 -2 3, ठिकै छ। अब 3 ले 0 लाई मल्टिप्लाई गर्छु, कति हुन्छ 3 0 are 0, फेरि 3 ले 1 लाई 3 1 छ 3, अनि 3 ले -2 लाई सो 3 2 are 6, अनि 3 ले 3 लाई सो 3 3 are 9, ठिकै छ। भनेपछि मेरो के आयो तपाईँको 3b कति आयो 0 3 -6 9। अब मैले के खोज्नु पर्यो, that is तपाईँको अब खोज्नु पर्यो मैले 2a minus 3b, के खोज्नु पर्यो 2a minus 3b। So 2a कति आएको छ मेरो, that is 4 0 6 -6 2, so कति आएको छ तपाईँको 4 0 -6 अनि कति आयो तपाईँको 2। सो यो 2a आयो। अनि अब 3b, so 3b कति आएको छ मेरो, 3b कति आएको छ, that is 0 3 -6 9, कति आएको छ 0 3 -6 9। अब मैले के गर्नु पर्यो, यो म्याट्रिक्सलाई माइनस भनेपछि अब के गर्नु पर्यो, फेरि मैले यो एलिमेन्ट र यो element minus, so 4 minus 0 कति आउँछ तपाईँको 4, अनि फेरि 0 minus 3, so 0 minus 3 कति आउँछ तपाईँको -3, अनि -6 माइनस -6 भने के भन्दैछ, that is -6 माइनस माइनस 6, ठिकै छ। के गर्दैछ माइनस, यो के हो minus 6 minus minus 6, so minus 6 minus into minus के आयो तपाईँको प्लस 6, सो यो क्यान्सल आउट भयो कति आयो 0। So minus 6 minus minus 6 कति आयो तपाईँको 0। अनि 2 माइनस 9, सो 2 माइनस 9 कति आयो तपाईँको that is ठुलोको साइन माइनस अनि कति आयो तपाईँको 7। सो यो matrix value. So therefore 2a minus 3b is equals to कति आयो तपाईँको 4 minus 3 0 minus 7। So this is your answer. So hope you are getting it clear अनि तपाईँले बुझ्नुहुँदैछ होला। सो it is त्यस्तो कम्प्लिकेटेड चिज छैन। सो बिस्तारै बिस्तारै अझै अगाडि गर्दै गएपछि you will understanding everything है। अब के छ अर्को क्वेसन, that is simplify गर्नु रहेछ। अब के भन्दैछ यहाँनिर, अब यो छ यसले हरेक साइनले यसलाई मल्टिप्लाई गर्नु पर्यो। सो यसले साइनले यसलाई मल्टिप्लाई गर्दा sine A into sine A कति हुन्छ तपाईँको, that is sine square A. फेरि साइन एले कस एलाई मल्टिप्लाई गर्दा के हो, यहाँनिर प्लस छ यो माइनस छ, सो यो प्लस इन्टु माइनस के हुन्छ minus sine A cos A, ठिक छ। फेरि यो साइन एले कस एलाई मल्टिप्लाई गर्दा के हुन्छ तपाईँको साइन ए कस ए, अनि यो साइन एले फेरि साइन एलाई मल्टिप्लाई गर्दा के हुन्छ साइन स्क्वायर ए, ठिक छ। अब फेरि यो कसले यसलाई मल्टिप्लाई गर्नु पर्यो, यो के हुन्छ तपाईँको कस स्क्वायर अब ए। फेरि यो कस एले यसलाई मल्टिप्लाई गर्दा के हुन्छ तपाईँको साइन ए कस ए। फेरि यो कस एले साइन एलाई मल्टिप्लाई गर्दा माइनस छ, सो माइनस आइहाल्यो तपाईँको साइन ए कस ए। फेरि यो कस एलाई कस एलाई मल्टिप्लाई गर्दा के हुन्छ तपाईँको कस स्क्वायर ए, ठिक छ। अब यो एड गर्नु पर्यो मैले, के गर्नु पर्यो एड। अब कसरी एड गर्नु पर्यो, that is यो र यो के गर्नु पर्यो मैले एड गर्नु पर्यो। So sine square A plus cos square A कति हुन्छ तपाईँको, that is sine square A plus cos square A, ठिक छ। अब यो minus sine A cos A र sine A cos A add गर्नु पर्यो। So minus sine A cos A plus के गर्नु पर्यो sine A cos A, sine A cos A, ठिकै छ। त्यसको बादमा मैले फेरि के गर्नु पर्यो तपाईँको, that is यो साइन ए कस ए र minus sine A cos A add गर्नु पर्यो। सो के हुन्छ sine A cos A plus, so यो माइनस छ भनेपछि प्लस इन्टु माइनस के भयो तपाईँको minus value, so that is minus, किन यो साइन माइनस छ यहाँनिर, so minus sine A cos A, ठिक छ। अब फेरि यो साइन स्क्वायर ए र कस स्क्वायर ए एड गर्दा कति हुन्छ तपाईँको sine square A plus cos square A, ठिकै छ। अब एउटा तपाईँको ट्रिगोनोमेट्रीमा एउटा ट्रिगोनोमेट्रिकल आइडेन्टिटी छ, ट्रिगोनोमेट्रिकल रेसियो छ, त्यसमा एउटा चिज छ that is sine square A. So sine square A plus cos square A को भ्यालु चाहिँ कति हुन्छ हमेसा तपाईँको कति हुन्छ 1 हुन्छ। We know that ठिक छ, sine square A plus cos square A is equals to कति हुन्छ तपाईँको 1। यसलाई चाहिँ याद गरेर राख्नुपर्छ यो सल्भ गर्नु, that is sine square A plus cos square A को भ्यालु कति हो तपाईँको 1 हो। भनेपछि यसलाई म के लेख्न सक्छु, that is sine square A cos square एलाई म के लेख्न सक्छु तपाईँको, यसलाई मैले लेख्न सक्छु 1, ठिकै छ। अनि यहाँ के तपाईँको माइनस साइन ए कस छ, यहाँ plus sine A cos A, यहाँ के छ तपाईँको minus sine A cos A, यो plus sine A cos A के हुन्छ तपाईँको क्यान्सल आउट हुन्छ, कति हुन्छ तपाईँको 0 हुन्छ। फेरि यहाँनिर plus sine A cos A छ, यहाँ minus sine A cos A छ, यो दुईटा के हुन्छ क्यान्सल आउट हुन्छ, तपाईँको के हुन्छ 0। अब फेरि sine square A plus cos square A छ, so we know that sine square A plus cos square A कति हुन्छ is equals to 1, ठिकै छ। अब यो के भयो, this is your हाम्रो सिम्प्लिफाई जुन चाहिँ यो तपाईँको क्वेसन छ, यो क्वेसनलाई entirely when we simplify we get the value 1 0 0 1। अब यो कस्तो म्याट्रिक्स हो भनेर क्वेसन है, यदि यस्तो कुन कस्तो म्याट्रिक्स हो, this is a identity matrix. Identity matrix के हो यो तपाईँको आइडेन्टिटी म्याट्रिक्स, या फिर यसलाई के पनि भन्छ तपाईँको युनिट म्याट्रिक्स पनि भन्छ, unit matrix. So what is identity matrix or unit matrix? मैले तपाईँको पार्ट 1 अफ this matrices भिडियोमा अलरेडी भनेको छु what is identity unit matrix. कुनै पनि म्याट्रिक्सको डायगोनल एलिमेन्ट्स, कुनै पनि म्याट्रिक्सको डायगोनल एलिमेन्ट चाहिँ कति छ 1 छ, अनि बाँकी सबै एलिमेन्ट चाहिँ 0 0 छ भने चाहिँ के हो त्यसलाई आइडेन्टिटी म्याट्रिक्स भन्छ। अब यहाँनिर डायगोनल एलिमेन्ट कति त तपाईँको 1 1 छ, अनि remaining else all elements are 0। So this is a identity matrix है। So I hope you are clear with this question है। So moving on to next question, के छ तपाईँको that is if A equals to 80 अरे अनि B is equals to 80 अरे भनेपछि के तपाईँको फाइन्ड x।
सो फाइन्ड x भन्दैछ। सो x खोज्नु पर्यो मैले। सो x खोज्नुको लागि मैले के छ that is के भन्दैछ यहाँनिर 3a plus x is equals to b भन्दैछ, ठिकै छ। अब मैले x खोज्नु पर्यो। यो x खोज्नुको लागि x is equals to b minus 3a। What do I need to find? I need to find the matrix x matrix खोज्नु पर्यो जसमा चाहिँ b minus 3a छ, ठिकै छ। अब मैले b त याद छ मलाई, सो b के हो, सो यसलाई यहाँ गरिदिन्छु। So x is equals to b, what is b? So b 1 2 minus 1 1, ठिकै छ। b यो भ्यालु तपाईँको b, ठिकै छ, माइनस 3। अब a 3a कति छ तपाईँको यो a, that is 0 minus 1 तपाईँको 1 2, ठिकै छ। अब यो के भयो तपाईँको that is 1 2 minus 1 1। अब यो के भन्यो मैले 3 ले हर एलिमेन्ट्सलाई मल्टिप्लाई गर्नु, सो 3 0 आर कति आयो तपाईँको 0, सो माइनस 3 1 4, किन यहाँ माइनस छ, सो 3 1 4 माइनस 3, अनि 3 1 4 कति आयो तपाईँको 3, अनि 3 2 4 कति आयो तपाईँको 6, ठिकै छ। अब I need to subtract. अब सब्ट्र्याक्ट गर्नु भने के छ तपाईँको that is 1 minus 1 minus 0 कति हुन्छ तपाईँको 1, ठिकै छ। अनि 2 माइनस माइनस 3, अब के भन्दैछ 2 माइनस माइनस 3 भन्दैछ, के भन्दैछ 2 माइनस माइनस 3, सो के भन्छ 2 minus minus plus 3, so that is 2 plus 3 is your 5, कति हुन्छ तपाईँको 5। त्यसको त 1 minus 1 minus minus 3 के भन्दैछ माइनस 1 माइनस 3, सो के आयो तपाईँको minus into minus plus, sign ठुलोको लागि that is 3 plus 1 is your 4, so कति हुन्छ माइनस 4। अनि 1 minus 6, so 1 minus 6 कति हुन्छ that is minus 5। So what is the value? So value के आयो हाम्रो that is the value of x. So x matrix is equals to 1 5 minus 4 5. So this is your final answer. So hope you are getting it clear. अब अर्को गरेन अझै तपाईँले क्लियर हुन सक्नुहुन्छ। That is के भन्दैछ यहाँनिर, के खोज भन्दैछ x minus के भन्दैछ 3b is equals to t. So x minus 3b is equals to 2a। त्यसो अब मैले x खोज्नुको लागि x is equals to 2a अनि यो यताबाट जाँदा के हुन्छ तपाईँको प्लस 3b, ठिकै छ। सो अब a matrix के छ that is अब x खोज्नु पर्यो मैले। So 2, so what is a matrix? A matrix कति छ तपाईँको 0 minus 1 1 2, so 0 minus 1 1 2, so 0 minus 1 1 2। त्यसको बाद plus 3b, what is a b? B के छ तपाईँको that is 1 2 minus 1 1, so कति छ 1 2 minus 1 1, ठिकै छ। त मैले 2 ले 0 लाई मल्टिप्लाई गर्नु पर्यो, 2 0 are 0, फेरि 2 ले 1 लाई that is minus 1 लाई 2 1 are 2, so 2 ले 1 लाई 2 1 are 2, so त्यसको बाद 2 ले 2 लाई 2 2 are 4, so plus अब फेरि के गर्नु पर्यो मैले 3 ले 1 लाई 3 1 are 3, 3 ले 2 लाई 3 2 are 6, 3 ले माइनस 1 लाई सो माइनस 3, सो 3 ले 1 लाई कति आयो तपाईँको 3। So when I add this up, यो एड गर्दाखेरि कति हुँदैछ that is तपाईँको 0, सो 0 प्लस 3 कति हुन्छ तपाईँको 3, अनि माइनस 2 प्लस 6, सो के भन्दैछ माइनस 2 प्लस 6 कति आयो तपाईँको that is plus 4, so कति आयो तपाईँको प्लस 4। त्यसको बाद 2 plus minus 3, so 2 plus minus 3 that is 2 minus 3, so कति आयो तपाईँको माइनस 1, अनि 4 प्लस 3 कति आयो तपाईँको 7। सो अल्टिमेटली हाम्रो म्याट्रिक्स कति आयो x matrix, so x matrix, so therefore x is equals to 3 4 minus 1 7, so कति आयो तपाईँको 3 4 minus 1 7 है। So I hope this is clear. यो इजी छ। अब अलिकति मल्टिप्लिकेसन, जब हामीले मल्टिप्लिकेसन अफ म्याट्रिक्स त्यसमा चाहिँ अलिकति कम्प्लिकेटेड छ। सो एडिसन सब्ट्र्याक्सन त it's like very easy thing है। अनि त्यसको बादमा आज अब okay, so same question repeat भएछ, if a is equals to 0 यो सेम क्वेसन रिपिट भएछ, भर्खर हामीले यही क्वेसन गरेको थियो। So this is the question, so this is the question, यही क्वेसन र यो क्वेसन सेम रिपिट भएछ। नेभरदिलेस अब तपाईँले एकपल्ट अब यसलाई नहेरिकन ट्राई गर्नु खोज्नुहोस्, maybe you will be able to answer the question. So let's move on to next question. के भन्दैछ if 1 4 minus 2 3 plus 2m is equals to 3 3 3, find the matrix m। So मैले के को भ्यालु खोज्नु पर्यो तपाईँको m को भ्यालु खोज्नु पर्यो, ठिकै छ। सो के भन्दैछ यदि के भन्दैछ 1 4 minus 2 3 plus 2m is equals to के भयो तपाईँको 3 3 2 0 minus 3 हो भने मैले के को भ्यालु खोज्नु पर्यो m को। मैले के को भ्यालु खोज्नु पर्यो m को। अब यसलाई कसरी खोज्छु म that is अब के गर्छु 2m, is equals to योले यसलाई मल्टिप्लाई गर्छु मैले पहिला। So 3 3 are 9, so यो 3 2 are 6, 3 0 are 0 minus 3 3 are 9, ठिक छ। अब यो जब यो म्याट्रिक्स यतापट्टि जान्छ के हुन्छ, यो माइनस के हुन्छ तपाईँको 1 4 माइनस 2 3, ठिक छ। यो जो म्याट्रिक्स डल्ले यतापट्टि जाँदा के हुन्छ तपाईँको माइनस हुन्छ। अब के गर्नु पर्यो, मैले यो म्याट्रिक्समा, यो डल्ले म्याट्रिक्समा के गर्नु पर्यो, यो माइनस गर्नु पर्यो। सो we know that हामीले अघिदेखि सबट्र्याक्सन गर्दैछ, के छ 9 माइनस 1 कति आउँछ तपाईँको, 9 माइनस 1 कति आउँछ 8 आउँछ। फेरि 6 माइनस 4 कति आउँछ तपाईँको, 6 माइनस 4 कति आउँछ तपाईँको 2, ठिक छ। 0 माइनस माइनस 2 के भन्छ, 0 माइनस माइनस 2 कति आउँछ तपाईँको प्लस 2, प्लस 2। अनि 9 minus that is minus 9 minus 3, so minus 9 minus 3 गर्दा कति आउँछ तपाईँको माइनस 12, ठिकै छ। सो कति आयो तपाईँको that is 2m। So 2m is equals to कति आयो तपाईँको that is 8 2 2 12, कति आयो तपाईँको 8 2 कति आयो 2 माइनस 12 आयो, ठिकै छ। अब मैले के खोज्नु पर्यो, m खोज्नु पर्यो। So therefore m is equals to के गर्नु पर्यो तपाईँको 8 2 2 माइनस 12 छ। अनि एन्टायर म्याट्रिक्सलाई चाहिँ कतिले डिभाइड गर्नु पर्यो, 2 ले डिभाइड गर्नु पर्यो। सो 2 ले डिभाइड गर्नु पर्यो। सो एन्टायर म्याट्रिक्स त होइन, यो म्याट्रिक्सको यो डल्ले म्याट्रिक्स छ, यो म्याट्रिक्सको हर एलिमेन्ट, सो यो एलिमेन्ट, यो एलिमेन्ट, यो एलिमेन्ट, यो एलिमेन्ट, सबै एलिमेन्टलाई चाहिँ कतिले डिभाइड गर्नु पर्यो, मैले 2 ले डिभाइड गर्नु पर्यो। सो कसरी भन्दाखेरि चाहिँ सपोज यहाँनिर आन्सर तपाईँको 2m is equals to 8 थियो अरे। सो के हुन्छ, यो m is equals to 8 upon 2 हुन्छ। सो त्यस्तै चिज चाहिँ के हो, यो डल्ले म्याट्रिक्स छ, यो डल्ले म्याट्रिक्सको डल्ले हरेक element, so each and every एलिमेन्टलाई कतिले डिभाइड गर्नु पर्यो, मैले अब यो 2 ले डिभाइड गर्नु पर्यो। Let's do that. So m is equals to यो 8 लाई तपाईँको 2 ले डिभाइड, यो 2 ले डिभाइड गर्दा कति हुन्छ 2 4 are 8। So फेरि यो 2 लाई यो 2 ले डिभाइड गर्दा हुन्छ 2 1 are 2। यो 2 लाई यो 2 ले डिभाइड गर्दा कति हुन्छ 2 1 are 2। यो माइनस 12 लाई यो 2 ले डिभाइड गर्दा कति हुन्छ minus 6। So what is the value of m? Therefore m is equals to कति आयो तपाईँको 4 1 1 minus 6। So this is how we can solve this kind of question. अब यो क्वेसनलाई कसरी गर्नु पर्यो, यस्तो प्रकारले गर्नु पर्यो, ठिकै छ। अब अर्को that is के छ भन्दाखेरि तपाईँको से so let's I give you one question है, एउटा क्वेसन दिन्छु म तपाईँलाई। सो ट्राई सल्भिङ this, एउटा क्वेसन दिन्छु, ठिकै छ। यस्तै खालको जसमा चाहिँ तपाईँले डिभाइड गर्नुपर्ने, that is if तपाईँको 2 1 5 0, हेर्नुहोस् है त, if 2150 minus 3x is equals to कति हुन्छ तपाईँको minus 7 4 2 6 अरे, ठिकै छ। If 2150 minus 3x is equals to minus 7 4 2 6, find the value of x, find the value of x. So same जसरी यो कन्सेप्ट युज गर्नुभयो, जसमा चाहिँ मैले यो 2m आयो, त्यसको बादमा यो एन्टायर म्याट्रिक्सको हर एलिमेन्टलाई मैले केले डिभाइड गरेँ तपाईँको 2 ले डिभाइड गरेँ। सो त्यही कन्सेप्ट के गर्नु पर्यो यसमा युज गर्नुहोस्, so then you will be able to solve the question. किनभने if 2150 matrix minus 3x is equals to minus 7 4 2 6 हो भने what do you need to find, you need to find the value of x. So same अहिले जसरी मैले गरेँ त्यही चिज लगाएर तपाईँले यो सल्भ गर्नु डेफिनेटली सक्नुहुनेछ है। Now I'll solve next question for you. That is 2 into यो matrix plus यो छ is equals to find the value of के भन्दैछ यहाँनिर के को भ्यालु खोज्नु पर्यो तपाईँले, x, y and z खोज्नु पर्यो, ठिकै छ। सो let's solve this. पहिला 2 ले यसलाई मल्टिप्लाई गरौँ, 2x sorry, so 2 into 3 multiply गर्दा गर्दाको 6, अनि फेरि 2 into 4 गर्दा 2 4 are 8, 2 into 5 are 10, अनि 2 into x are कति हुन्छ तपाईँको 2x, ठिकै छ, plus 1 y 0 1 equals to कति आयो तपाईँको z 0 10 5, ठिकै छ। अब के गर्नु पर्यो, यो एलिमेन्ट र यो एलिमेन्ट के गर्नु पर्यो मैले एड गर्नु, 6 plus 1 is just 7, अनि 8 plus y, so 8 plus y कति हुन्छ 8 plus y नै हुन्छ। So 10 plus 0, so 10 plus 0 कति हुन्छ 10 हुन्छ, अनि 2x plus 1 कति हुन्छ तपाईँको 2x plus 1 will be equal to z 0 10 कति आयो तपाईँको this is a 5, ठिकै छ। अब मैले लास्ट क्लासमा मैले पार्ट 1 मा पढाइसकेको थिएँ, that is यहाँनिर तपाईँको यो म्याट्रिक्सको अर्डर कति हुन्छ, that is तपाईँको हुन्छ 2 by 2 matrix. किन कतिवटा रो छ यहाँनिर, कतिवटा रो छ तपाईँको, that is दुईटा रो छ, एउटा रो दुईटा रो, अनि कतिवटा कलम छ, एउटा कलम दुईटा रो। सो यो अर्डर के हुन्छ, that is 2 into 2 matrix. अब यहाँ पनि तपाईँको कतिवटा रो छ, एउटा दुईटा, कतिवटा कलम छ तपाईँको, that is एउटा दुईटा। भनेपछि यो अर्डर म्याट्रिक्सको अर्डर के कति भयो तपाईँको 2 by 2। यदि कुनै पनि म्याट्रिक्सको अर्डर सेम छ या फिर डाइमेन्सन सेम छ भने we can equate the elements of that particular matrix. अब भनेपछि मैले के के इक्वेट गर्न सक्छु, यो म्याट्रिक्स is equals to यो म्याट्रिक्स यो element sorry element equals to यो, अनि यो एलिमेन्ट यो is equals to यो, अनि यो एलिमेन्ट इक्वल्स टु यो। भनेपछि हामीले यहाँनिर देख्नै सक्दैछ, that is यहाँनिर तपाईँले राम्रोसँगले हेर्न सक्नुहुन्छ, यो 10 के को बराबर छ, अलिकति यसलाई क्लियर गरिदिइहालौँ है त, सो that अलिकति तपाईँलाई पिक्चर क्लियर होस् भनेर। अब के गर्नु, कसरी चाल पायो हामीले कि that is यो 10 is equals to यो 10 भनेपछि अरू सबै एलिमेन्ट्स त्यसरी नै बराबर हुन्छ। यहाँबाट के देख्न सक्छ हामीले, that is 7 equals to z। So 7 हामीले के कन्क्लुड गर्यो, that is 7 is equals to z, अनि 8 plus y, that is 8 plus y equals to के भयो तपाईँको, that is 8 plus y is equals to 0, किनभने 7 equals to तपाईँको के भइहाल्यो z हो, अनि 8 plus y equals to 0। अब त्यसरी नै के हुन्छ तपाईँको 10 equals to 10 भइहाल्यो, अनि 2x plus 1 equals to 5। के छ तपाईँको 2x plus 1 is equals to 5। भनेपछि मैले z को भ्यालु पाइहालेँ, so z is equals to कति आयो तपाईँको 7 आइहाल्यो। सो z को भ्यालु कति आयो तपाईँको 7 आइहाल्यो। यहाँनिर के छ तपाईँको z को भ्यालु कति आयो तपाईँको 7 आइहाल्यो। त्यसको बादमा के भन्दैछ, that is 8 plus y equals to 0, therefore y is equals to minus 8। So किनभने यो 8 यताबाट जाँदाखेरि तपाईँको माइनस हुन्छ, so y equals to minus 8। अनि यो x खोज्नु पर्यो मैले, x खोज्नुको लागि that is यो 2x is equals to 5, यो 1 यताबाट जाँदाखेरि माइनस 1, अनि x is equals to 5 minus 1 कति हुन्छ 4 upon 2, so 2 1s are 2, 2 2s are 4, so therefore x is equals to कति आयो तपाईँको 2। सो मलाई के के खोज भन्दैछ यहाँनिर तपाईँले हेर्नु सक्नुहुन्छ, that is x खोज, y खोज अनि z खोज भन्दैछ। सो x कति खोजेँ मैले, x is equals to कति आयो तपाईँको 2 आयो, अनि y कति आयो तपाईँको माइनस 8 आयो, अनि z कति आयो तपाईँको that is 7 आयो। So this is how we can solve this kinds of problem है। सो now अर्को एउटा क्वेसन गरौँ, त्यसको बादमा आजको सायद क्लास एन्ड हुन्छ होला। सो अब यहाँ के छ तपाईँको, find the values of A B and C. So यो ए खोज्नु पर्यो, मैले बी खोज्नु पर्यो, त्यहाँबाट यो सी खोज्नु पर्यो। सो केही छैन, सिम्पल छ सधैँको जस्तै। अब यो र यो एड गर्नु पर्यो, यो र यो एड गर्नु पर्यो, यो र यो एड गर्नु पर्यो, यो र यो एड गर्नु पर्यो। अब त बुझिसक्नु भयो। सो 2 प्लस ए कति आउँछ तपाईँको 2 plus A, so A plus 2 हो, 2 प्लस ए सेम हो, that is 3 plus B कति भयो तपाईँको 3 प्लस बी, त्यसको 4 प्लस 1 कति हुन्छ तपाईँको 5 हुन्छ, अनि 2 प्लस माइनस 2 कति हुन्छ तपाईँको 0, ठिकै छ, 0 भ्याल्यु। त्यसको बादमा के छ तपाईँको माइनस, त्यसको बादमा के छ 1 1 minus 2 C is equals to 5 0 7 3, ठिक छ। अब 2 plus 2 plus A minus 1 हेर्नुहोस् के छ, 2 plus A minus 1। So त्यही चिज हुँदैछ यहाँनिर, यो 2 plus A minus 1, so 2 plus A minus 1 कति आयो a, so 2 minus 1 कति आयो तपाईँको that is a plus 1, so कति आयो तपाईँको that is a plus 1। फेरि 3 plus B minus 1, so के भन्दैछ यहाँनिर तपाईँको, के भन्छ that is a 3 plus B minus 1, so that is 3 plus B minus 1। So कति आयो तपाईँको, so B 3 minus 1 is a plus 2, so कति आयो तपाईँको बी प्लस 2। अब 5 minus minus 2, 5 minus minus 2, minus into minus plus 5 plus 2 कति हुन्छ 7, अनि 0 माइनस सी कति आयो तपाईँको that is a minus C, ठिकै छ, is equals to कति आयो तपाईँको 5 0 7 3, ठिकै छ। अब यो म्याट्रिक्स के हो फेरि, सो यो म्याट्रिक्स के हो तपाईँको दुईटा रो छ अनि कतिवटा, दुईटा रो छ अनि कतिवटा कलम छ, दुईटा कलम, यसको दुईटा रो छ अनि कतिवटा कलम छ, दुईटै कलम छ। सो के हो तपाईँको यो अर्डर अफ the matrix के भयो, सेम 2 by 2 matrix भयो। भनेपछि यसको एलिमेन्ट्सको यसको यो म्याट्रिक्सको एउटा एक एकवटा एलिमेन्ट्स इक्वल्स गर्छ अर्को म्याट्रिक्सको, ठिकै छ। So A plus 1 equals to 5, so के लेख्न सक्छु मैले A plus 1 is equals to 5।
ठिकै छ। त्यसको बादमा के गर्छ that b plus 2 is equals to 0. So b plus 2 is equals to 0. त्यसको बादमा के छ तपाईँको 7 equals to 7. So यहाँनिर प्रुफ पनि भयो 7 equals to 7. अनि के छ minus c equals to 3. के छ that is a minus c is equals to 3. अब यहाँ a को भ्यालु खोज्नु सक्छ, a is equals to 5, यो उताबाट जाँदा minus 1. So a is equals to कति आयो तपाईँको 4. B equals to यो उताबाट जाँदा के हुन्छ तपाईँको minus 2. So b is equals to कति आयो तपाईँको minus 2. अनि minus c is equals to 3. So भेरिएबलको अगाडि कहिले नेगेटिभ साइन हुँदैन, so c is equals to minus 3. So कति आयो तपाईँको a को भ्यालु कति आयो तपाईँको 4 आयो, b को भ्यालु कति आयो minus 2 आयो, अनि c को भ्यालु कति आयो minus 3. So this is how we can solve this kind of problem. अनि लास्ट क्वेसन छ that is के छ तपाईँको यहाँनिर, that is 5a plus 2b is equals to c, find the value of ABC. So अलिकति गरिदिन्छु, त्यसको बादमा ट्राई this out. म अलिकति इन्ट्रोडक्सन भनिदिन्छु कस्तो प्रकारले गर्नु अनि यसलाई अटेम्प्ट गर्नुहोस् तपाईँले। So definitely you can. So के भन्दैछ 5a, so 5a भनेको कति 2a minus 3 5 plus 2b, so 2b भनेको कति हो minus 2 3 7b, अनि त्यसको बादमा is equals to c, c कति छ तपाईँको c 9 minus 1 minus 11, ठिकै छ। अब योले यसलाई मल्टिप्लाई गर्नुहोस्, 5 2 जा 10, सो 5 into a कति हुन्छ तपाईँको 5a, 5 into minus 3, so 5 into minus 3 कति हुन्छ minus 15, अनि 5 into 5 कति हुन्छ तपाईँको 25, ठिकै छ। प्लस 2 minus 2 कति हुन्छ तपाईँको minus 4, 2 into 3 6, 2 into 7 14, 2 into b कति भयो तपाईँको 2b is equals to c 9 minus 1 minus 11, ठिकै छ। अब के गर्नुपर्ने तपाईँले यसलाई एड गर्नुहोस्, यो हरेक डिजिट छ, जस्तै यो डिजिट र यो डिजिट एड गर्नुहोस्, यो एलिमेन्ट र यो एलिमेन्ट, यो एलिमेन्ट र यो एलिमेन्ट, यो एलिमेन्ट र यो एलिमेन्ट एड गर्नुहोस्। सो के हुन्छ तपाईँको you'll get finally the answer. So सक्नुपर्ने तपाईँले। So okay fine, I'll do it for you, अलिकति त्यसो म गरिदिइहाल्छु। अब के गर्नु पर्यो मैले that is यहाँनिर गरिदिन्छु म। So 10 plus minus 4, so 10 plus minus 4 कति हुन्छ तपाईँको 6 आयो। So 10 plus minus 4 6, 5a plus 6 कति आयो तपाईँको 5a plus 6, अनि minus 15 plus 14, so minus 15 plus 14 कति आयो तपाईँको minus 1 आइहाल्यो, ठिकै छ। अनि 25 plus 2b, so 25 plus 2b, त्यसको बादमा यो कति आयो तपाईँको यति नै हो। त्यसको बादमा equals to c 9 minus 1 minus 11। अब दुईटाको म्याट्रिक्सको अर्डर इक्वल छ भनेपछि we can equate the elements. So के हो 6 is equals to c. So के गरौँ यहाँनिर अब that is के तपाईँको के आयो therefore 6 is equals to कति आयो तपाईँको यो 6 is equals to c, 6 is equals to c. त्यसको बादमा के छ that is तपाईँको 5a plus 6 is equals to 9, so 5a plus 6 is equals to 9, अनि के छ तपाईँको that is 1 minus 1 is equals to minus 1, so minus 1 is equals to minus 1, अनि 25 plus 2b is equals to minus 11, so 25 plus 2b is equals to minus 11. So c is equals to कति आयो 6, so c को भ्यालु कति आयो तपाईँको 6 आयो। So a equals to यो 9, यो 6 उतापट्टि गयो minus 6 भइहाल्यो, यो 5 मुनि झऱ्यो 5 भइहाल्यो। So a is equals to 9 minus 6 is 3 upon 5, so a is equals to 3 upon 5, अनि यो तपाईँको 2b is equals to minus 11, यो 25 यता जाँदा तपाईँको minus 25, b is equals to minus 25 र minus 11 minus 36 upon 2, so b is equals to minus कति आयो 18। So b को भ्यालु कति आयो तपाईँको minus 18। Therefore c is equals to 6, a is equals to 3 upon 5, b is equals to minus 18. So this is how you can solve this matrix. अनि finally we have completed तपाईँको exercise 8.2 को सबै चिज solve गरिसकेको थियौँ, सक्यौँ। अनि अब नेक्स्ट क्लासमा we'll solve the exercise 8.3, जसमा चाहिँ we'll learn the matrix को multiplication method है। So this is all about exercise 2. अनि I request जसले exercise 1 हेर्नु भएको छ, 8.1 हेर्नु भएको छ, उहाँले डेफिनेटली 8.1 हेर्नुपर्छ, अनि मात्रै तपाईँ डिटेलमा यो जुन चाहिँ अहिले मैले पढाएँ त्यसलाई अझै मजाले बुझ्नु सक्नुहुन्छ। सो आजको लागि यति नै गरौँ। Thank you everyone, thank you for being part of Acol family, a transformative journey towards achieving the best. Thank you.